नमो नमः। श्रद्धालु भक्तवृन्द, आज पनि द्वादश अध्याय अर्थात् 12औं अध्याय लिएर म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। सधैँको दिन जस्तै आज पनि स्वस्थानी वाचन कार्यक्रम लिएर उपस्थित भएको छु भने तपाई समता टेलिभिजनको पर्दाबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईले हामीलाई सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। आउनुहोस्, अब भने हामी ध्यान गर्नेछौँ अवश्य पनि, र ध्यान गरिसकेपछि हामी अध्यायका अनुसार कथामा हामी प्रवेश गर्नेछौँ। हातमा फूल, चन्दन, अक्षता जे छ लिएर ध्यानतर्फ लागौँ। ओम श्री गणेशाय नमः। ओम सरस्वत्यै नमः। ओम स्वस्थानी देव्यै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी द्वादश अध्याय अर्थात् 12औं अध्यायका कथाहरूमा प्रवेश गर्नेछौँ। आउनुहोस्, एकचित्त भएर हातमा फूल, चन्दन, अक्षता लिएर अथवा हातमा जे जस्तो सामग्री छ, तपाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ सोही अनुसार एकचित्त भएर, एक भक्त भएर 12औं अध्यायका कथाहरू हामी श्रवण गर्नेछौँ। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गराए। 10 महिना पुरा भएपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या भने हजार सूर्यको जस्तै तेज भएकी, रक्तवर्ण भएकी, कोमल अङ्ग भएकी, परम सुन्दरी, पद्मपत्र जस्तो नेत्र भएकी, 32 लक्षणले युक्त भएकी कन्या जन्मिएको देखेर हिमालयले वशिष्ठ प्रवृत्त ऋषि गर्ग आदि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक न्वारन गराए। अनि वशिष्ठ प्रवृत्त ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौँ हामीले। हे गौरी, हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्। समस्त पाप र समस्त पापीहरू र दुष्टहरूको संहार गर्नेछिन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौँ। अब आज्ञा पाए आफ्नो आश्रममा जाने थियौँ। यति भनी वशिष्ठ आदि ऋषिहरू ज्योतिषीहरूले त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणादि लिई प्रणाम गरे र प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रवृत्त ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षकी चन्द्रमा झैँ दिनानुदिन बढ्दै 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 गइन्। तिनी खेल्दा पनि, बस्दा पनि, उठ्दा पनि, हाँस्दा पनि जुनसुकै समयमा शिव पूजा गरेर नै खेल्ने गर्दथिन्। यस्ता प्रकारले बालक अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिनको कुरो हो, नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रा लागि योग्य छिन्। कस्ती भने लक्ष्मी बस्दा पनि सुन्दर हुने, 32 लक्षणले युक्त भएकी।
ती कन्या तिमीसँग विवाह गराउन पाए अति नै धन्य हुने थियो। यति नारद मुनिले भनेको सुने विष्णु भगवान भन्नुहुन्छ, हे मुने, के हिमालय पर्वतले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यस्तो चित्त छ भने हजुरलाई मैले मिलाउने छु, म अहिले गएर पक्का निदो लिएर आउनेछु। यति भनी नारद मुनि तुरन्त हिमालय कहाँ अन्तर्ध्यान भइकन पुग्नुभयो। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित एउटा कुरा भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णु भगवानलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वतले भन्छन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब तिमी विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेको सुनेपछि नारद मुनि वैकुण्ठमा अन्तर्ध्यान भइकन पुग्नुभयो। हिमालयसित भएका सम्पूर्ण कुराहरू सुनाउनुभयो। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने भन्ने बित्तिकै नारद मुनिको कुरा सुनेर विष्णु भगवान प्रसन्न भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सम्पूर्ण सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराइकन आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन भनी हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती मणिमाणिक्य नाना रत्नहरूले झकीझकाउ पारेर वस्त्र अलङ्कारहरू पहिराइकन पार्वतीलाई श्रृङ्गार गरेको देखि त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखे, आज तिम्रो विवाह हुने भयो, विष्णुलाई तिमीलाई कन्यादान दिँदैछन्। यति सखीले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बालसखादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु, तर पनि किन मलाई महादेव नभएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा स्थानमा लगेर तिमीलाई लुकाउनेछौँ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखे हो, उसो गर्ने हो भने मलाई जे गर्नु छ गर, केही जान्दिन भनिन्। त्यसपछि सखीहरूले नदीको तटमा वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि सकेर कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए, तर घरमा देखेनन्। यताउता सबैतिर खोज्न लगाए, कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर भने, पार्वती कहीँ पनि छैनन्, अब के गरौँ कसो गरौँ भने। अनि हिमालय पर्वतले भनेको कुरा सुनि बृहस्पतिले यस लग्नमा नभए अर्को लग्नमा पनि हुन सक्दैन भनी, लौ न यो लग्नमा त भएन भनी विष्णु भगवानलाई बिन्ती गरे। अनि आएका निम्तारूहरू सबैलाई फर्केर आफ्ना आश्रममा जान भनिदिए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदीका तटमा गएर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाई श्री महादेवको आराधना गर्न लागिन्। उसै बेलामा दुई दैत्य प्रमोष र दमघोष नाम गरेका प्रघोष र दमघोष नाम गरेका दुईटा दैत्यहरू आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टाहरू देखाउन लागे। तिनीहरूको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र एकै साथमा हेर्न साथ दुवैजना भस्म भएर मरे। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योतिर्लिङ्ग स्वरूप दर्शन दिनुभयो। हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी हौ? यस्तो भनेको सुनि पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर हे प्रभु, मेरो इच्छा सम्पूर्ण पूर्ण फल गराइदिनुहोस्। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। अब विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनेछन् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो दीक्षा सुनेर पार्वतीले जो आज्ञा भनी साष्टाङ्ग प्रणाम गरिन्। अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएको देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालककालदेखि नै श्री महादेव वर पाऊ भनी उसैलाई नै उनैलाई नै धाइरहेकी छु। उनैको ध्यान, उनैको भक्ति, उनैको आराधना हृदयले सधैँ गरिरहेकी छु। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यस्तो भनेको सुनि न्वारनका दिनमा गुरु वशिष्ठ प्रभृत ऋषिमुनि ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन आदि गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाए पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्ति देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत धर्म दान पूजा पाठ यज्ञ आदि गरेको देखेर म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे छ सो वरदान माग, म दिन तयार छु। श्री भगवान विष्णुले यस्तो आज्ञा गरेको सुनेपछि श्री विष्णु भगवानले यस्तो आज्ञा गरेको सुनेपछि सुनि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, हे परमेश्वर परमात्मा, मलाई केही वरदान पाउने इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान दिइबक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रमका साथमा गरेका तीर्थ व्रत दान धर्म व्रत उपासना भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर ध्यानपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले श्री जगदीश्वर श्री महादेव स्वामी पाउनेछौ, यसमा कुनै शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गरिन्, त्यस व्रतको विधान के हो र त्यसमा के के गर्नु पर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा होस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नु पर्दछ। एक दिन पहिले नै हात घोडाका नङहरू काट्नु पर्दछ। स्नान गरेर पवित्र भइकन एक भक्ति रही एकचित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुटका सुपारी, 7800 पान, जात जातका फूलहरू, नैवेद्य आदि सबै वस्तु तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड चन्दन लगाइकन पीताम्बर वस्त्र पहिराइकन धूपदीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचारमा वा पञ्चोपचारले पूजन गरिसकेपछि स्तोत्र पाठ गर्नु, जप ध्यान सकिसकेपछि अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी कस्ती छन् भने अष्टासुचदलेष्वेव मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमोत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वावस्त्रालङ्कारभूषितां सुवर्णविद विकासाभां स्वस्थानीं जगदीश्वरीं। अर्थात् अष्टदल पद्मदलमा अष्टमातृका, त्यसमाथि खड्ग, त्रिशूल र वरनीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका वस्त्र अलङ्कारहरू पहिरेकी, आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी, श्री स्वस्थानी माता परमेश्वरीको ध्यान गरेर जगदीश्वरी भनी मनमा नै उनको उपासना गर्नाले सम्पूर्ण जनको इच्छा भएको वरदान माग्नु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान कुटका सुपारी, 8 सगुन समेत आफ्नो पतिलाई दिनु र पति नभए छोरालाई, छोरा नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन काममा वा जुन इच्छाले व्रत गरेको हो त्यो मेरो फलानु कामना पूर्ण होस् भनी गङ्गामा बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु र रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य पनि इच्छा पूर्ण हुनेछ, यसमा कुनै पनि शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनेछन्। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मानिन्। तिनीले पूजा गरिसकेपछि भगवान विष्णु विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं श्री विष्णु स्वस्थानी व्रतो उपदेश वर्णनं नाम द्वादशोत्सवः सम्पूर्णम्। श्रद्धालु भक्तवृन्द, अब भने हामी अन्तिम ध्यानमा छौँ। हातमा फूल, चन्दन, अक्षता, पुष्प, दक्षिणा जे छ सो लिएर अब भने अन्तिम ध्यानतर्फ लागौँ। ओम उपनयतु मंगलमुह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वरसतु परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्रद्धालु भक्तवृन्द, आजको कथावस्तु 12औं अध्यायको थियो। अब भने बिदा हुन चाहन्छु। तपाईलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9844777110 र 9821449496 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, जय स्वस्थानी माता।